साथीहरू स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आजको भिडियो विशेष छ, अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनभने बेलायत आएको हामी 2 वर्ष भएको छ। यो 2 वर्षको दौरानमा हामीले के के कुराहरू भोगेका छौँ, के के कुराहरू देखेका छौँ, कति कुराहरू गल्ती भयो हामीबाट, खासमा हामीले के गर्नुपर्ने थियो, के गरेनौँ वा खासमा के गरिरहेका छौँ वा के गर्नुपर्ने छ अझ आगामी दिनमा, हामीले के सिकेका छौँ, के हुनुपर्छ खास, हामीले फी तिर्न कस्तो गाह्रो भयो, हामीले ऋण तिर्न कस्तो गाह्रो भयो, हाम्रो समग्र बेलायत बसाइ कस्तो भइरहेको छ, नयाँ आउनेले पनि बेलायत आउने बित्तिकै के गर्दा सहज हुन्छ, के नगर्दा फाइदा हुन्छ, यी सबै कुराहरू चाहिँ आज म यो भिडियोमा आफ्ना अनुभवहरूको आधारमा तपाईहरूलाई विशेष कुराहरू भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँका साथीभाइ आफन्त कोही पनि बेलायत आउनु भएको छ वा आउँदै हुनुहुन्छ वा आउने तयारी गरिरहनु भएको छ भने यो भिडियो उहाँहरूलाई पठाउनुहोस्। उहाँहरूले पनि केही न केही कुराहरू हाम्रो अनुभवको आधारमा, हामीले भोगेका कुराहरूको आधारमा थाहा पाउनुहुनेछ, सिक्न पाउनुहुनेछ भन्न चाहन्छु। र धेरै विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ बेलायत आउने क्रम बढिरहेको छ। अनि तपाईँ अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने के कुरामा तपाईँ क्लियर हुने, के कुरा तपाईँले नेपालबाटै माइन्ड मेकअप के कुराको गरेर आउने, यो कुराहरू पनि म तपाईँलाई आजको यो भिडियोमा भन्न चाहन्छु बोनसको रूपमा। त्यो सँगसँगै तपाईँलाई स्पेसल मैले दिने म्यासेजहरू आजको भिडियोमा पनि रहनेछ सदा झैँ। र भिडियो अन्तिमसम्म हेर्नुहोला। र हामीलाई दोस्रो वार्षिक उत्सव जो चाहिँ हाम्रो बेलायत आएको आज भएको छ, यो निकै नै खुसीको यो पलमा हामी विशेष कुरा तपाईँमाझ सेयर गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अनि यो 2 वर्षको दौरानमा हामी कतिजनाको फ्यामिली भएका छौँ, हामी कतिजनासँग जोडिएका छौँ, यी सबै कुराहरू कसरी सम्भव भए, कसरी असम्भव भए, कति कुराहरू सोचे जस्तो भयो, कति कुराहरू सोचे जस्तो भन्दा राम्रो भयो वा भएन, यो सबै कुरा आजको यो भिडियोमा म तपाईँहरूमा राख्न गइरहेको छु। मलाई आशा छ तपाईँहरूले यो भिडियो मन पराउनुहुनेछ। ढिला नगरिकन हामी भिडियोको मूल विषयवस्तुतिर प्रवेश गर्छौँ। आज हामी आएको 2 वर्ष भइसकेको छ। अब यो 2 वर्षको यात्रा सहज असहज भन्ने तरिका बुझाइमा भर पर्छ। हेर्नुहोस्, कतिको सोचे जस्तो हुन्छ, कतिको सोचे जस्तो हुँदैन, जीवन सोचे जस्तो हुँदैन भन्छन् धेरैले। तर एउटा कुरा चाहिँ म प्राउडली भन्न मलाई मन लाग्छ होइन, मैले जे कुराहरू चाहिँ प्लान गरेको थिएँ त्यो प्लान अनुसार चाहिँ अहिलेसम्म हामी यहाँसम्म पुगेका छौँ। अहिलेसम्म जे भइरहेको छ प्लान अनुसार नै भएको छ भन्दा चाहिँ त्यति फरक नपर्ला, किनकि हामीले बेलायत जाने अनि बेलायत जाने बित्तिकै यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुराहरू सोचेको थियौँ। त्यो कुराहरू चाहिँ अहिले कन्टिन्यू भइरहेको छ। स्पेसल्ली चाहिँ 2 वर्ष पहिला हामी आउँदाखेरि चाहिँ जनवरीको समय थियो, चिसो थियो अनि हामी आएका थियौँ। अनि त्यति बेला स्पेसली मेरो अनुभव राख्दाखेरि चाहिँ खर्च गर्दाखेरि के म त्यति बेला मार्केट जाँदाखेरि ग्रोसरीको लागि जाँदाखेरि चाहिँ 1 रुपियाँ 2 रुपियाँ खर्च गर्दाखेरि पनि अभियसली सबैलाई हुन्छ यस्तो, मलाई नै भएको थियो। सो हुन्छ नि 1-2 रुपियाँ खर्च गर्दाखेरि पनि सोच्न पर्ने, नेपालको क्यालकुलेसन गर्थेँ म। अनि कति कुराहरू ल्याउन भन्दाखेरि एक कुरा मलाई मनै परेन भनेर पनि फर्किनु परेको थियो कि आफूलाई मन परेको कुराहरू पनि पैसाको क्यालकुलेसन गर्दाखेरि, किनकि यहाँको पाउन्ड नेपालमा बढी नै हुन्छ। अनि त्यो हुँदाखेरि त्यो बेलाको समय त्यस्तो थियो, सबैको त्यस्तो हुन्छ। अब तपाईँ आइरहनु भएको छ भने पनि तपाईँको जीवन पनि त्यो हुन्छ। अब कतिले हो खर्च गर्न डराउनु हुँदैन, कतिलाई चाहिँ त्यस्तो हुन्छ। अनि अब अहिले 2 वर्षपछि चाहिँ ठ्याक्कै हामी 2 वर्षपछि यहाँको अनुभव गरिरहँदाखेरि चाहिँ 2 वर्षमा हामी फ्यामिली यता छौँ होइन। म बिचमा नेपाल गएर नोभाश्रीलाई लिएर आएँ अनि उनी अहिले स्कुल गइरहेकी छिन् होइन। ठिकठाक छ। अब धेरैले मलाई सोध्नुहुन्छ कि बच्चालाई कस्तो छ भनेर, बच्चाको विषयमा कुरा गर्नुहुन्छ भने चाहिँ बेलायतमा बच्चालाई सबै कुराहरू फ्री छ, स्पेसली होइन, स्कुलको कुराहरू, स्कुलमा खाजाहरू दिन्छ र ड्रेसहरू त मात्रै हामीले किन्नुपर्छ, कपी कलमहरू पनि स्कुलबाटै दिन्छ। अनि हस्पिटलको कुरा गर्नुहुन्छ त्यो पनि फ्री छ होइन, यात्राको कुरा गर्नुहुन्छ त्यो पनि फ्री छ बच्चालाई। सो अब तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँ पनि बच्चासहित बेलायत आइरहनु भएको छ भने चाहिँ बच्चाको चाहिँ फ्री हुन्छ सबै कुरा। मलाई धेरैले म्यासेज गर्नुभएको थियो यो स्टेट अनुसार ठाउँ अनुसार फ्री हुने हो कि एज अनुसार भन्नुभएको थियो, यो चाहिँ होइन, जहाँ पनि युकेमा फ्री नै हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु होला। म्यासेज गर्ने साथीहरूले चाहिँ समग्र सबैलाई यो भिडियोमा चाहिँ रिप्लाई भयो। अनि लिएर आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो पैसाको ब्याकअप गरेर आउनुहोस्, फी सबै तिरेर आउनुहोस्। बच्चा लिएर आउँदै हुनुहुन्छ भने बच्चाको कुरा जोडिरहँदाखेरि भनेको यो पारिवारिक कुराहरूको कुरा चाहिँ एकदम राम्रो भइरहेको छ। सबै कुराहरू जे जसरी हुनुपर्ने हो त्यो त्यही हिसाबले चलिरहेको छ। अहिले दोस्रो ब्रायनाको पनि आगमन भएको छ। जस हुने कुराहरू हुँदै जान्छ। अब मैले भनेको चाहिँ तपाईँले पैसा कमाउनु पर्ने हो, तपाईँको पढाइ चल्दैछ, तपाईँको फ्यामिली जे कुराहरू हो नि त्यो बढ्दै जाने हो, अगाडि चल्दै जाने हो त्यो प्रक्रिया चाहिँ। सो यो कुराहरू चलिरहेको छ। पैसाको हिसाब किताब गर्नुहुन्छ भने चाहिँ पैसा पनि सोचे जस्तो चलिरहेको छ, किनकि हामी डिपेन्डेन्ट आएको हुनाले चाहिँ एकजना स्टुडेन्टले काम नगर्दाखेरि पनि, मैले काम गरिरहँदाखेरि पनि अहिले जे होस् राम्रै भइरहेको छ, सोचे जस्तो भइरहेको छ होइन। अनि अब मेरो सोसियल साइटबाट पनि अलिकति पैसाहरू आइरहेको हुन्छ। सो ठिकठाक छ, सबै कुराहरू राम्रै छ होइन। यो भन्दाखेरि चाहिँ अब डिपेन्डेन्टमा आउनेहरूले पनि पैसा कस्तो हुन्छ के हुन्छ भनेर म्यासेज गर्नुहुन्छ, ठिकठाकै हुन्छ। तपाईँले सोचे जस्तो अब सोच्नेमा पनि भर पर्छ, कतिले कति हाईसम्म सोच्नुहुन्छ, कति मिडियम सोच्नुहुन्छ, यो कुरामा पनि भर पर्छ। मैले चाहिँ सोचे जस्तो भइरहेको छ समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो कमाइको हिसाबले चाहिँ मैले आफूले हामीले फी जो थियो फी तिरिसक्यौँ, हामीले आएको वर्ष नै फी तिरिसकेको हो, आएको वर्षबाटै हामीले घर पैसा पठाउन थालेको हो। That means ठिकठिकै छ। अनि अहिले घर पनि बनिरहेको छ हाम्रो नेपालमा होइन, त्यो चाहिँ दोस्रो तेस्रो तलाको घर बनिरहेको छ। That means अब यो भनिरहनु पर्ने कुरा त होइन, तर प्रगतिको हिसाबले तपाईँ लिनुहुन्छ वा कसरी लिनुहुन्छ, धेरैले कमाएर फी तिर्न सकिन्छ कि सकिँदैन, डिपेन्डेन्ट आएकाहरूले पनि सोध्नुहुन्छ। सो जे होस्, तपाईँले अब कति कुराहरू चाहिँ के हुन्छ भने मैले यो 2 वर्षमा सिकेको कुराहरू चाहिँ यो ठाउँमा आएर जति धेरै बचत गर्न सक्नुभयो तपाईँको बचत वा पैसा तपाईँको कमाइ त्यति धेरै देखिन्छ। तपाईँले महिनामा यहाँ चाहिँ 2000 3000 पाउन्ड अर्थात् नेपालमा 4-5 लाख रुपियाँ हुने गरी कमाउनु भयो र यहाँ खर्च गर्नुभयो भने तपाईँको जिरो देखिन्छ। किनभने यहाँको 1 पाउन्ड नेपालमा 170 कति समथिङ हुन्छ अहिले चाहिँ, अनि नेपालमा एकदम धेरै धेरै देखिन्छ। अनि त्यो भएको हुनाले तपाईँले यता दिनको 1 रुपियाँ 2 रुपियाँ बचाउन सक्नुभयो भने महिनामा तपाईँको 100 पाउन्ड पनि एक्स्ट्रा खर्चबाट 100 पाउन्ड पनि बच्यो भने तपाईँको 16-17 हजार नेपाली हुन्छ। अनि यसो हुँदाखेरि वर्षमा तपाईँले धेरै चाहिँ बचत गर्न सक्नुहुन्छ। भन्छ नि कमाउनु ठुलो कुरो होइन, बचत गर्नु ठुलो कुरो हो भन्छन्। सो मैले सिकेको चाहिँ एकदम धेरै जति सक्नुहुन्छ त्यति बचत गर्नुहोस्। अर्को स्पेसल मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ 2 वर्षको दौरानमा सिकेको, तपाईँले मार्केटमा किनेर खानुभन्दा घर ल्याएर बनाएर खानुहोस्, हेल्दी कुराहरू खानुहोस् होइन। अनि तपाईँले घर ल्याएर खानुभयो भने राम्रो हुन्छ। जस्तो चिकनका आइटमहरू पनि घर ल्याएर आफैले बनाएर खानुहोस्, युट्युबमा हेरेर बनाएर खानुहोस्। त्यो गर्नुभयो भने तपाईँले बाहिर खान जति खर्च हुन्छ त्यो चाहिँ तपाईँको बचत हुन्छ, घरैमा हेल्दी पनि हुन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। स्पेसली चाहिँ युके आएपछि हामी काम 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 भन्छौँ, हेल्थलाई पनि प्रायोरिटी दिनुपर्छ। हेल्थलाई तपाईँले प्रायोरिटी दिनलाई ड्राई फुडहरू खानुहोस्। अब त्यो मैले भनिराख्नु परेन तपाईँले के खाने के नखाने भनेर, तर मैले स्पेसल तपाईँलाई फोकस गर्न चाहेको विषय चाहिँ हामी हेल्दी चाहिँ हुनुपर्छ। अहिले कमायो कमायो कमायो, भोलि तपाईँ बिरामी हुनुभयो भने तपाईँले बिरामीको लागि खर्च गर्नुपर्ने पैसा सबै जान्छ। अहिले कमाएर भोलि बिरामी भएर सुतेर पैसा खर्च गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो भएन। अब बेलायत आइसकेर तपाईँ बिरामी हुनुभयो भने यहाँ चाहिँ खासै राम्रो यो स्वास्थ्यको चाहिँ राम्रो छैन, किनकि तपाईँ इमर्जेन्सीमा पनि जानुभयो भने कुर्नै पर्छ त्यहाँ चाहिँ। अनि अब यहाँ अपोइन्टमेन्टहरू लिनुपर्छ, अनि एकदम लामो समयपछि अपोइन्टमेन्टमा तपाईँको डेट समय आउँछ। अनि त्यो हुँदाखेरि बिरामी चाहिँ त्यो पालिँदै जान्छ क्या, लम्बिँदै जान्छ, अनि तपाईँको रोग बढ्दै जान्छ। यो समस्याबाट तपाईँहरू चाहिँ अलिकति उल्झिनु होला। म चाहिँ यहाँबाट अलिकति टाढै हुन चाहन्छु, तपाईँहरू पनि हुन भन्न चाहन्छु। यो चाहिँ मेन कुराहरू क्या। अनि अर्को कुरा पढाइको कुराहरू म गर्न चाहन्छु। स्टुडेन्टमा जति पनि आउनुहुन्छ तपाईँले चाहिँ स्पेसली पढाइमा फोकस गर्नुहोस्, काम कुराहरू पनि साइडमा हुँदै जान्छ। पढाइमा चाहिँ फेल नहुनुहोस्, असाइनमेन्ट टाइममा बुझाउनुहोस्, असाइनमेन्ट आफै गर्नुहोस्, नकिन्नुहोस्। त्यसो गर्नुभयो भने खर्च हुन्छ, त्यो खर्च तपाईँले बचाउनु भयो भने खान सक्नुहुन्छ, घर पढाउन सक्नुहुन्छ। यी यावत कुराहरू चाहिँ छन्, हेर्नुहोस् तपाईँले गर्नुपर्ने। अब स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने फी तिरेर आउनुहोस्, नेपालमा पैसाको अलिकति ब्याकअप गरेर आउनुहोस्। यो 2 वर्षको दौरानमा अरू कुराहरू तपाईँलाई टिप्स दिँदाखेरि चाहिँ स्पेसली यहाँ आएपछि अलिकति पर्सनल चिनजानहरू चाहिँ तपाईँले बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने तपाईँले पर्सनल चिनजान बढाउँदै जानुभयो भने तपाईँको अपर्च्युनिटीका ढोकाहरू चाहिँ खुल्दै जान्छन्। हेर्नुहोस्, तपाईँ जति यहाँ आएर त्यो गुम्सिनु भयो, मैले भनेको चाहिँ कसैसँग इन्ट्रोड्युस नगर्ने, गरेकाहरूसँग पनि कम्युनिकेसन नगर्ने, त्यसो गर्नुभयो भने चाहिँ आफैलाई बेफाइदा हुन्छ।
अपर्च्युनिटीहरूको ढोकाहरू खुल्दै जान्छ चिनेका मान्छेहरू बढाउँदै जानुभयो भने। किनभने तपाईँलाई जस्तो म अहिले एउटा ठाउँमा काम गरिरहेको छु, मलाई त्यहाँ मन परेन, केही कुरा चित्त बुझेन भने म अर्को ठाउँमा जानुको लागि मैले आफ्नो सर्कलमा भएका जो कम्युनिकेसन मसँग हुन्छ उहाँहरूलाई सोध्छु, छ छ छ यस्तो छ उस्तो छ भनेर, अनि जता राम्रो छ त्यति जान्छु। That means त्यो चाहिँ तपाईँको लागि अपर्च्युनिटीको ढोकाहरू भयो। अरू कुराहरू पनि इन फ्युचर तपाईँको हुँदै जान्छ अभियसली होइन। मैले चाहिँ त्यो गर्छु है। अब सबैलाई म यो कुराहरू यही गर्नुपर्छ तपाईँहरूले भन्ने चाहिँ होइन, मेरो अनुभव चाहिँ। अनि स्पेसली यो 2 वर्षमा चाहिँ धेरै मान्छेहरूसँग चिनजान भेटघाट भयो होइन। अनि फरक फरक मान्छेहरूको सोच चाहिँ थाहा पाइयो। बेलायत आएर धेरै मान्छेहरू चाहिँ आफ्नो मात्रै हेरौँ, अर्कालाई अलिकति साइडमै राखौँ, फर्स्ट माइसेल्फ भन्ने चाहिँ हुँदो रहेछ क्या। यो पनि तपाईँमा हुनुपर्छ जस्तो लाग्छ। जस्तो मैले अरूको लागि मात्रै सोचिरहेँ भने मेरो लागि कसले सोच्ने, मैले आफ्नो लागि कहिले गर्ने भन्ने चाहिँ हुन्छ। सो फर्स्ट आफ्नो प्रायोरिटी राख्नुहोस्, त्यसपछि अरूहरूलाई गर्नुहोस्। म चाहिँ यो तपाईँलाई भन्न चाहन्छु। त्यो भन्दैमा तपाईँको सबै कुरा ठिकठिकै छ अर्कालाई पनि नगर्नुहोस् भन्ने होइन, ठिकठिकै हुँदै जान्छ भने अर्कालाई पनि गर्नुहोस् होइन। अनि स्पेसली कामहरूको कुरामा, रुमहरूको कुरामा, सक्ने कुराहरूमा हेल्प गर्नुहोस्। मैले यो गरिरहेको हुन्छु। धेरैले मलाई नेपालबाट म्यासेज गर्नुहुन्छ, यहीँ आएर पनि म्यासेज गर्नुहुन्छ, सबैलाई चाहिँ मैले सक्ने प्रयास चाहिँ गरिरहेको हुन्छु। यसो सक्ने चाहिँ गरौँ, यही नै हो यो ठाउँमा आएपछि आफ्नोपन झल्काउने, नेपालीपन झल्काउने, झल्किने भनेको चाहिँ। सो सक्ने सहयोग गर्नुहोस्। अनि स्पेसली हाम्रो अहिले पढाइको कुरा गर्नुहुन्छ भने पढाइ सकिसकेको छ, असाइनमेन्टहरू सबै बुझाएर एभ्रिथिङ क्लियर भइसकेको छ। अब हामी PSW मा जाने कि वर्क पर्मिटमा जाने भन्ने चाहिँ हामी प्लान गरिरहेका छौँ। हाम्रो भिजा अझै केही महिना छ अनि यो पिरियडमा हामीले डिसाइड गर्नुपर्ने छ। सेफमा काम गरिरहेको छु। म आएको केही समय फ्लोरमा काम गरेको थिएँ अनि मैले त्यति बेला नै मिस्टेक गरेँ जस्तो लाग्छ। फ्लोरमा छोडेर मैले किचनमा छिरिहाल्न पर्ने रहेछ, किनकि फ्लोरमा वेटर गरेर रनर गरेर I think यो चाहिँ त्यति उपलब्धिमूलक हुँदैन। म पनि नयाँ आउने स्टुडेन्टलाई धेरै बेरसम्म तपाईँ वेटर र यो रनरमा अड्किएर नबस्नुहोस्, सकेसम्म किचनमा छिर्नुहोस् यदि तपाईँ हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ भने भन्छु। किनभने त्यसो भयो भने चाहिँ तपाईँले इन फ्युचर स्किल वर्क पर्मिटमा तपाईँले जान सक्नुहुन्छ स्किल भयो भने चाहिँ होइन। अब म अहिले किचनमा छिरेको सेफ भएको लगभग केही समय, लगभग 1 वर्ष हुन लागिसक्यो। अनि यो समयमा मेरो पोजिसन पनि बढ्दै गएको छ, स्यालेरीको स्केल पनि राम्रो छ, सबै कुराहरू एकदम राम्रो छ। कम्पनीले पनि मलाई भिजा दिन सक्ने सम्भावना छ इन फ्युचर अझै गर्दै गयो भने। तर मसँग समय चाहिँ छोटो छ। मैले PSW नै कि वर्क पर्मिटमा जाने भन्ने भइसकेको छ टाइमिङ। सो यसले अलिकति साँघुरो बनाएको छ मलाई। मैले भन्न खोजेको चाहिँ तपाईँ पनि आउनु भएको छ भने सकेसम्म किचनमा छिर्नुहोस्, तपाईँलाई मेरो यो अनुरोध छ। हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ भने, अरू सेक्टरमा हुनुहुन्छ भने चाहिँ जुन सेक्टरमा तपाईँको स्किलको इन फ्युचर इभ्यालुएसन हुने हो त्यो सेक्टर, त्यो पोजिसनमा वा त्यो काम चाहिँ स्टार्ट गरिहाल्नुहोस्, अड्केर नबस्नुहोस् यो भन्न चाहन्छु। युकेमा कति यस्ता केयर होमहरू छन् जसले स्पोन्सरसिप दिइरहेको छ, जसको हातमा लाइसेन्स छ, जसको हातमा गाडी छ, उक्त व्यक्तिहरूलाई स्पोन्सरसिप गरिरहेको हामीले देखिरहेका छौँ। यो मेरो अनुभव, मैले देखेको कुरा चाहिँ तपाईँलाई भनेको हो। सकेसम्म लाइसेन्स निकाल्ने ट्राई गर्नुहोला, तपाईँलाई मेरो अनुरोध। अनि यो सँगसँगै यात्रा गर्दाखेरि तपाईँले विशेष सावधानी अपनाउनु होला। धेरै नेपाली साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, मेरो फोन यसरी यसरी चोरी भयो, अब कसरी पत्ता लगाउने भन्नुहुन्छ होइन। अस्ति भर्खरै एकजना बहिनीको म्यासेज आएको थियो, उहाँको फोन सपिङ मलबाटै ब्यागबाटै चोरेर लगेछन्। अब यो कुराहरूमा चाहिँ सतर्क हुनुहोस्। बाटोमा हिँड्दाखेरि प्रायः फोनहरू नचलाउनुहोस्। यो ठाउँमा पुलिसहरू सबै कुराहरू केस गर्न झन्झट चाहिँ हुन्छ होइन। मैले नगर्नुहोस् भने होइन, अलिकति झन्झट चाहिँ हुन्छ। सकेसम्म आफै सुरक्षित हुनुभयो भने राम्रो। अब सामानै मात्र लग्यो भने त केही फरक परेन, तपाईँलाई कतिलाई हातपात गर्ने सम्भावना पनि हुन्छ। यो भन्नुको मतलब युके असुरक्षित हो भन्न खोजे होइन, तर मान्छेहरू त को नेचर त जहाँ पनि एउटै हो होइन। जो खाएको तालमा हुन्छ, राति चाहिँ हामी कामबाट आउनुपर्ने हुनसक्छ, कहिलेकाहीँ युनि लेट हुनसक्छ। त्यो हुँदाखेरि अलिकति मान्छेहरू त्यस्तै भयो भने चाहिँ अलिकति समस्या पनि हुनसक्छ, भएको छ कति केसमा चाहिँ। सो यो कुराहरूमा तपाईँले ध्यान दिनुहोला। अनि यात्रा गर्दाखेरि प्रायः वेस्टर्न लिनुहोस्, नभए मोबाइलबाट ट्याप गर्नुहोस्, तर यात्रा गर्दाखेरि पैसा तिरेर यात्रा गर्नुहोस्। नेपाली विद्यार्थी धेरैलाई मैले देखेको छु फाइन तिरिरहेको अवस्था देखिरहेको छु, फ्री यो चाहिँ ट्याब नगरेर यात्रा गर्दाखेरि पैसा नतिरेको हुनाले चाहिँ यो सकेसम्म नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको क्रेडिट स्कोर नराम्रो हुँदै जान्छ। त्यो भन्नुको मतलब इन फ्युचर तपाईँलाई PSW मा प्रब्लम हुनसक्छ। यो चाहिँ एउटा केस बन्न सक्छ, इस्यु बन्न सक्छ। सो केयरफुल यो कुराहरूमा भन्न चाहन्छु। ट्याब गरेर छिर्नुहोस्, ट्याब गरेर निस्किनुहोस्। अनि अर्को कुरा भनेको विशेष गरेर स्टुडेन्टहरूले पार्ट टाइम जो हुनुहुन्छ एक्स्ट्रा काम नगर्नुहोस्, 20 घन्टाभन्दा बढी काम नगर्नुहोस्। मैले धेरैलाई देखेको छु पिएसडब्लुमा समस्या भएको छ, कतिको पिएसडब्लु एक्सेप्ट भएको छैन, तर कतिको पिएसडब्लु फेरि 20 our plus गरेर पनि एक्सेप्ट भएको छ। यो केसमा चाहिँ तपाईँ सचेत रहनुहोस् भन्न चाहन्छु। ब्याङ्क एकाउन्टहरूमा ओभरफ्लो नगर्नुहोस् पैसाहरू। स्पेसली सपिङको कुरा गर्दाखेरि एकदम एकदम कम गर्छु। मेरो लागि सपिङ भनेको यो लुगा कपडाको कुरा गर्नुहुन्छ भने त अभियसली एकदम कम छ, तर यो ग्रोसरीको कुराहरूमा चाहिँ एकदम खर्च बढी भइरहेको छ। I think अब म फ्यामिलीसँग भएर पनि होला, हामी अहिले कम्तीमा मार्केट निस्किँदाखेरि अराउन्ड 100को मात्रामा चाहिँ सकिरहेको हुन्छ। यो भनेको सबैको त्यही नहोला होइन, तर केयरफुल चाहिँ हामी यो विषयमा चाहिँ हुनपर्छ। तपाईँले बचत चाहिँ एकदम धेरै गर्नुपर्ने हुन सक्छ। जति बचत गर्नुहुन्छ त्यति पैसा देखिन्छ। सो एकदम कम सपिङ गर्नुहोस्। अहिले सबैलाई आफ्नो रहर लागेको कुराहरू नगर्नुहोस् त भनेको होइन, तर मेरो केसमा चाहिँ म एकदम कम सपिङ गरिरहेको हुन्छु। मेरो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, प्रायः त्यही लुगाहरू हुन्छ। अनि म काम जाँदाखेरि सेम लुगा लगाएर चाहिँ काम जान्छु। अनि कामको कुराहरू गर्दाखेरि कहिले पनि तपाईँले गलत गर्नुभएको छैन भने चाहिँ, मेरो काम गर्दाको अनुभव गलत गर्नुभएको छैन भने चाहिँ तपाईँलाई कुरा सुनाउँछ भने चाहिँ अफकोर्स तपाईँले त्यहाँनिर चाहिँ रिप्लाई गर्नुहोला। हामी नयाँ हो, हामी अर्को काम पाउँदैनौँ कि भनेर चाहिँ टेन्सन नलिनु होला। किनकि तपाईँले जति बोल्नुहुन्न त्यति तपाईँलाई दबाउँदै जान्छ, अनि त्यसो भए पनि तपाईँको ग्रो चाहिँ हुँदैन। तपाईँ जति बोल्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ। भन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन भनेर। यो चाहिँ रियालिटीमा युकेमा चाहिँ हुन्छ। हेर्नुहोस्, तपाईँले भनेको बुझ्नु भएन, बोलेको बुझ्नु भएन भने उनीहरूले तपाईँलाई दबाउँदै जान्छ। तपाईँले बुझ्नु भएन भने सोध्नुहोस्, तपाईँले गल्ती गर्नुभएको छैन भने मैले गल्ती गरेको छैन भन्न चाहिँ सिक्नुपर्छ। तपाईँले यहाँ आइसकेपछि त्यो गर्नुभयो भने तपाईँको व्यक्तित्व विकास पनि हुन्छ, अनि तपाईँको ह्याबिट पनि त्यो हुन्छ नि सुधार हुँदै जान्छ। धेरै कुराहरूमा चाहिँ मैले बुझेको चाहिँ स्वयं मैले नै त्यो गरिरहेको हुन्छ। सुरु सुरुमा म जे भने पनि अँ भन्थेँ होइन, अहिले चाहिँ म no I didn't did anything भन्ने कुराहरू चाहिँ गर्छु। अब मैले गल्ती गरेछु भने त अफकोर्स मैले गल्ती गरेँ, यो कसरी हो भनेर सोध्छु नै होइन भन्नुभन्दा अगाडि। तर गल्ती नै गरेको छैन, मलाई कसैले ब्लेम गर्छ भने I can't accept that होइन। सो तपाईँले पनि यो गर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँको व्यक्तित्व चाहिँ अलिकति डेभलप हुँदै जान्छ। तपाईँलाई आफैलाई स्वयंलाई महसुस हुन्छ। कसैले तपाईँलाई दबाएर कुल्चेर हिँड्छ भने त अफकोर्स तपाईँलाई पनि राम्रो लाग्दैन, तर हामी बोल्दैनौँ, बोल्ने चाहिँ गर्नुपर्छ। बेलायत आएर कति धेरैलाई काम गरेको पैसा नदिएको अवस्थामा देखिरहेको छु मार्केटमा। त्यसो हो भने चाहिँ अलिकति सचेत हुनुहोस्, आवाज बुलन्द पार्नुहोस्। म त भर्खर आएको स्टुडेन्ट हो, बोल्दा समस्या हुन्छ कि भनेर चाहिँ नसोच्नुहोस्, बोल्नुहोस्, आवाज उठाउनुहोस्। तपाईँ जति बोल्नुहुन्छ तपाईँको आवाज त्यति सुनिन्छ। सो बोल्ने गर्नुहोस् भन्न चाहन्छु। अनि हाम्रो हकमा चाहिँ त्यो पैसा काम गरेर नदिने त्यस्तो भएन, हामी राम्रै कम्पनीहरूमा काम गरिरहेको थियौँ, सबै कुराहरू राम्रै चलिरहेको थियो, अहिले पनि त्यही नै भइरहेको छ। भगवान्को कृपा, तपाईँ सबैहरूको आशीर्वाद भएर पनि होला। अनि यो 2 वर्षको दौरानमा मैले एउटा प्लान गरेको थिएँ, सोसियल साइटबाट चाहिँ इन्कम गर्नुपर्छ युके गएर वा नेपालमै हुँदा पनि भन्ने चाहिँ थियो। तर यहाँ आएपछि चाहिँ मैले कन्टिन्यू भिडियोहरू हाल्ने ट्राई गरिरहेको छु युट्युबमा। एकदमै रेगुलर मैले हप्तामा एउटा हाल्ने भनेको, तर त्यति सम्भव नभए पनि मैले हालिरहेको छु। सो युट्युबबाट पनि मेरो अलिकति इन्कम हुन थालेको छ अहिले फाइनली, तपाईँहरूको माया आशीर्वादले गर्दाखेरि। अनि मैले युट्युबबाट पनि पैसा कमाउन थालेको छु, टिकटकबाट पनि आउँछ। सो सोसल साइटहरूमा सकेसम्म एक्स्ट्रा पैसा आउने केही न केही वातावरण बनाउनुहोस्। मैले यो मेरो आफ्नो कुरा जोडेर मैले कमाउन थालेँ भने मात्रै होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँ युके आयो भने एक्सप्लोर गर्नुहोस् यहाँको कुराहरू। तपाईँलाई जस्तो तपाईँ आज यात्रा गर्दै गर्दाखेरि तपाईँको मनमा अफकोर्स केही न केही कुराहरू लाग्छ, केही न केही कुराहरू तपाईँले देख्नुहुन्छ, त्यो कुराहरू भिडियो बनाउनुहोस्, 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 बनाउनुहोस्। मलाई लाइट छैन, मलाई क्यामेरा छैन, मलाई माइक छैन, राम्रो मोबाइल छैन भनेर प्लिज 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 वेट नगर्नुहोस्। जति तपाईँले दुःख गरेर पैसा आउँछ त्यति नै तपाईँले बोलेर तपाईँले भिडियो बनाएर पैसा आउनु थाल्यो भने त्यसको मजा बेग्लै हुन्छ। सो तपाईँ आज पाइला टेक्नुभयो भने आज पनि भिडियो बनाउन सुरु गर्नुहोस्। मैले धेरैले यहाँ बसेका साथीहरूले भनेको देख्छु, आउन पाएको छैन भिडियो बनाउन थालेको छ भन्नुहुन्छ। त्यो भन्नु भनेको तपाईँको सोच एकदम सानो छ भन्छु क्या म चाहिँ। किनकि तपाईँले देखेको भोगेको कुरा तपाईँले बोल्न पाउने कि नपाउने? अफकोर्स पाउने। तपाईँले पाउने भने अरूले किन नपाउने? That's my question होइन। सो यहाँ भएकाहरूले आउने बित्तिकै युट्युब बनायो, आउने बित्तिकै फेसबुक चलाउन, I mean video हाल्न थाल्यो, सिकाउन थाल्यो। अफकोर्स सिकाउनुहोस् यार, जान्नुभएको छ, यहाँ आउनुभएको छ, यो ठाउँ देख्नु भएको छ, यहाँको विकास देख्नु भएको छ, यहाँका अनेक कुराहरू देख्नु भएको छ भने तपाईँले आफ्नो मनमा लागेका कुरा किन भन्न नपाउने?
कम आउनुहोस्, भिडियो बनाउनुहोस्, म यही भन्न चाहन्छु। अनि एक्सप्लोर गर्नुहोस् आफ्नो कुराहरू। त्यसो गर्नुभयो भने तपाईँको सोसियल साइटबाट पनि पैसा आउन थाल्छ, युट्युबमा अनि टिकटकमा, फेसबुकमा जेसुकै छ तपाईँको यहाँ आएर नयाँ खोल्नुहोस्। नेपालका कति कुराहरू मोनिटाइज हुँदैनन्, सो यहाँ आएर खोलेर स्टार्ट गर्नुहोस्। भ्युज नआउने, लाइक नआउने, don't worry. तपाईँलाई केही हेल्प चाहिन्छ भने सोसियल साइटको बारेमा please feel free to come me होइन, म तपाईँलाई हेल्प गर्नेछु। सो सोसियल साइटबाट पनि एनी how पैसा कमाउने टार्गेट राख्नुहोस्। एक वर्षभित्र मैले सोसियल साइटबाट पैसा कमाउँछु भन्ने थाल्नुभयो भने तपाईँले पार्ट टाइम जसरी काम गर्नुहुन्छ, पार्ट टाइम काम गरे बराबर त तपाईँको युट्युब, फेसबुक, टिकटकबाटै पैसा आउँछ। अझ राम्रो गर्नु भने अझ राम्रो आउने पनि देखेको छु मैले। सो यो कुराहरू चाहिँ प्लिज प्लिज माइन्डमा लिनु होला, सोसियल साइटमा पैसा आउने वातावरण बनाउनु होला। अनि यो सँगसँगै अरू कुराहरू तपाईँले काम, मल्टिपल कामहरू गर्नु सकेसम्म होइन, अनि तपाईँले काम गरिरहेकोबाट सिकिरहनु भएको केही कुराहरू छ, त्यो इन फ्युचर काम लाग्छ भने त्यो काम कन्टिन्यू गर्नुहोस्, होइन भने अर्को काम खोज्दै गर्नुहोस् साइडमा, अनि बल्ल त्यो काम गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको टाइम ग्याप, पैसाको ग्याप चाहिँ हुँदैन, कन्टिन्यू पैसा आउनु चाहियो नि त तपाईँलाई होइन। अनि सकेसम्म स्पोन्सरसिप गर्ने कम्पनीमा काम गर्नुहोस्, म चाहिँ यो भन्छु होइन। आउनु बित्तिकै थाहा नहोला, तर बिस्तारै बिस्तारै जसले स्पोन्सरसिप गर्छ त्यो कम्पनीमा काम गर्नुहोस्। इन फ्युचर तपाईँको भिजा सकिन लाग्यो भने चाहिँ तपाईँले त्यो कम्पनीलाई चाहिँ मलाई स्पोन्सरसिप गर्दै भिजा सकिन लाग्यो भनेर तपाईँले यदि राम्रो गर्नुभएको छ पास्टमा काम भने उसले चाहिँ तपाईँलाई स्पोन्सरसिप दिन सक्छ। त्यसरी लाइफ इजी बनाउन सकिन्छ स्पोन्सरसिपको हकमा। अनि सकेसम्म बेलायत आएर स्पोन्सरसिप चाहिँ किनेर चाहिँ नलिनु होला, आफूले स्किल डेभलप गरेर धेरै कम्पनीहरूले यहाँ चाहिँ आफै पैसा हालिदिएर त्यसरी पनि स्पोन्सरसिप गर्छ। त्यसरी तपाईँले वर्क पर्मिट लिन सक्नुहुन्छ। मैले काम गर्ने ठाउँमा एकजनालाई मन्थली 184 पाउन्ड काटेर स्यालेरीबाट 3 वर्षको भिजा दिएको छ, अनि 184 मन्थली काटेको छ, अनि 3 वर्षसम्म पैसा काट्छ, 6-7 हजार पाउन्ड कति काट्छ कम्पनीले, त्यसरी राख्छ। सो मैले भन्न खोजेको सबै कम्पनीले स्पोन्सरसिप दिन्छ भन्ने हुँदैन, जसले लाइसेन्स पाएको छ उसले दिने हो। अब तपाईँले आफ्नो स्किल डेभलप गर्दै जानुभयो भने कम्पनीले तपाईँलाई स्पोन्सरसिप गर्न सक्छ। सकेसम्म यहाँ आएर यहाँका रुलहरू फलो गर्नुहोस् भन्छु स्पेसल्ली चाहिँ होइन। तपाईँले यहाँको रुलहरू केही पनि ब्रेक नगर्नुहोस्। यहाँको रुल एकदम धेरै कडा छ। यहाँको रुल तपाईँलाई पछ्यायो भने चाहिँ हामीलाई फ्युचरमा चाहिँ गाह्रो हुन्छ। सो हामी यहीँ बस्नुपर्नेछ, पढ्नुपर्नेछ, केही समय भिजा लम्बाउनु पर्नेछ, पैसा कमाउनु पर्नेछ, आफ्नो आफ्नो ड्रिम छ होइन, त्यो ड्रिमहरू पुरा गर्नको लागि तपाईँले रुलहरू चाहिँ अहिलेबाटै फलो गर्नुभयो भने तपाईँको यहाँको स्कोर, क्रेडिट स्कोर भन्छ, तपाईँको हिस्टोरी चाहिँ राम्रो बन्दै जान्छ, क्रिमिनल हिस्टोरी चाहिँ राम्रो बन्दै जान्छ। सो यो कुराहरूमा एकदम धेरै ध्यान दिनुहोस्, त्यही भन्न चाहन्छु। अनि म सबैलाई thank you so much भन्न चाहन्छु। हाम्रो सोसियल साइटमा, हाम्रो टिकटक, युट्युब, फेसबुकमा गरेर हामीसँग लगभग मिलियन को फ्यामिली हामी भइसकेका छौँ अलमोस्ट होइन। सो सबैजनालाई thank you so much. युट्युबमै हाम्रो 5-6 हजारको, अब 6,000 लगभग हुन थालिसकेको छ, 6,000को फ्यामिली। यो पनि युट्युबमा राम्रो अचिभमेन्ट भन्छु म चाहिँ। मभन्दा पछि, मभन्दा अगाडि नै जसले सुरु गरेका थिए उनीहरूको अहिले 2-3 हजारमै अड्किरहनु भएको छ। भ्युजको समस्या छ, अनेक कुराहरू छ। मलाई तपाईँ सबैले माया गर्नुभएको छ। 6,000 सब्सक्राइब पुग्न लागेको छ। 2 वर्षमा 6,000को परिवार भनेको एकदम ठुलो ठुलो चाहिँ म परिवार ठान्छु यो चाहिँ होइन। तपाईँहरूको मायालाई धेरै धेरै धन्यवाद। धेरैले मलाई विश्वास गरेर म्यासेज गर्नुहुन्छ, अनेक किसिमको माया देखाउनुहुन्छ र सबैलाई धेरै नमन गर्न चाहन्छु। सबैको रिप्लाई भएको छैन होला, त्यसको लागि सरी भन्न चाहन्छु। रिप्लाई नगरेर तपाईँको म ठुलो भएको होइन, मलाई अलिकति समय सर्टेज भएको हो। अनि सबैको म्यासेज एउटै खाले देख्छु, नमस्ते नमस्ते हाई हाई भनेको। समस्या जे हो, तपाईँको सोध्नुपर्ने कुरा के हो, त्यो तपाईँले सिधै म्यासेज गर्नुभयो भने राम्रो हुन्छ भनेर मैले पहिलेदेखि पनि भनिरहेको छु। सो तपाईँले यो कुराहरू मनन गर्नुहोला। अनि केही म्यासेजहरू, कमेन्टहरू, केही तपाईँको क्वेसनहरू छ भने नहिचकिचाउनु होला, कन्फ्युजनमा अगाडि नबढ्नु होला, कन्फ्युजन क्लियर गरेर अगाडि बढ्नु होला। मलाई मेरो डिस्क्रिप्सनमा, मेरो युट्युबको अबाउटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, टिकटकको लिङ्क छ, युट्युबको लिङ्क, फेसबुकको लिङ्क, इन्स्टाग्रामको लिङ्क, तपाईँले जहाँसुकैको लिङ्कबाट मलाई कनेक्ट गरेर म्यासेज गर्न सक्नुहुन्छ। मैले युट्युबबाट तपाईँलाई म्यासेज गरेको यस्तो यस्तो भन्नुभयो भने अफकोर्स मैले रिप्लाई गरिरहेको हुन्छु। अनि सबैलाई मलाई विश्वास गर्ने सबैलाई म thank you so much भन्न चाहन्छु। तपाईँले पनि एउटा विश्वासको वातावरण दिन आउनको लागि आफूले जानेका कुराहरू सिकाउनुहोस्। म पर्फेक्ट भएको छैन, तपाईँ पनि पर्फेक्ट हुनुहुन्न, आउने बित्तिकै कोही पनि यहाँ जान्ने भएको हुँदैन। तर जस्तो मैले यात्रा गर्दै गर्दाखेरि के सिकेँ त, मैले त्यो त तपाईँलाई भन्न सक्छु नि त होइन। मैले पढ्दै गर्दाखेरि के सिकेँ त, मैले काम गर्दै गर्दाखेरि के सिकेँ त, मैले बेलायत बस्दै गर्दाखेरि के सिकेँ त, म सिकेको कुरा त भन्न सक्छु नि त।
अफकोर्स तपाईँले पनि भन्न सुरु गर्नुहोस्, आएपछि भन्छु म चाहिँ, स्पेसली सोसियल साइटबाट कमाउन स्टार्ट गर्नुहोस्, साइडमा दुःख नगरिकन होइन। यो गर्नुभयो भने बेलायतमा देखाउने कुराहरू धेरै नै छ, तपाईँले देखाएर पनि पैसा कमाउन सक्नुहुन्छ भन्न चाहन्छु म। अनि अरू खासै अरू कुराहरू त त्यस्तो केही पनि छैन। रुमहरूको कुराहरू बस्दाखेरि राम्रो सभ्य भएर बस्नुहोस्। को बसेको थियो फलानु बसेको थियो, पहिला को बसेको थियो फलानु बसेको थियो, अहिले बस्दा यो बस्दा यस्तो फरक। यहाँ अब आफ्नो पहिचान दिलाउने कुराहरू, आफ्नो व्यक्तित्वको विकास गर्ने कुराहरू गर्नुहोस्। अल्झेर नबढ्नुहोस्, अड्केर नबस्नुहोस्। यहाँ आएर गाँजा चुरोट यो यस्ताको लत नगर्नुहोस्, सङ्गत पनि नगर्नुहोस्। तपाईँले यहाँको ड्रिङ्क्सहरू गर्न थाल्नुभयो भने एकदम महँगो छ होइन, यो कुराहरूमा बचत गर्नुहोस्। यिनै यिनै कुराहरू हो होइन। समग्र 2 वर्षको बसाइ राम्रो भइरहेको छ। अब इन फ्युचर मैले सोचिरहेको कुराहरू धेरै नै छन्, म त्यो सोचिरहेको कुराहरू पनि पुरा गर्नलाई ट्राई गरिरहेको छु। मलाई केही समय अझै लाग्छ यो काममै रुमलिन, त्यसपछि म केही कुराहरू चाहिँ स्टार्ट गर्न गइरहेको छु। इन फ्युचर तपाईँले त्यो कुराहरू देख्न सक्नुहुन्छ। कस्तो कुराहरू लाग्छ हेर्न मन, तपाईँले मलाई कमेन्ट गर्नुहोला। अब मैले इन फ्युचर भ्लगको च्यानल एउटा अर्को खोल्ने कि यसैमा भ्लगहरू हाल्ने, भ्लगै नभए पनि यहाँको इन्फर्मेसनको कुराहरू अरू जस्तो बाहिरको कुराहरू पनि एक्सप्लोर गर्ने कि भन्ने सोचिरहेको छु। कस्तो लाग्छ यो कुराहरू मलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म तपाईँले भिडियो हेरिरहनु भएको छ भने चाहिँ अब कसरी अगाडि बढ्ने, केही सल्लाह सुझाव छ, कस्तो भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भनेर कमेन्ट गर्नुभयो भने पनि म तपाईँको त्यो कुराहरू हेर्नेछु अनि त्यस्तो भिडियोहरू बनाउने पनि ट्राई गर्नेछु, इनकेस यदि कोही हुनुहुन्छ त्यस्तो भने चाहिँ। अनि यहाँ युके आइसकेपछि कसैलाई भेट्न मन छ, हाम्रो च्यानलमा आफ्ना कुराहरू राख्न मन छ भने मैले त्यो कुराहरू पनि आगामी दिनमा अब राख्ने ट्राई गर्ने भनेर सोचिरहेको छु। जस्तो तपाईँ भर्खरै आउनुभएको छ वा यही सङ्घर्ष गरिरहनु भएको छ, तपाईँलाई आफ्नो भोइस हाम्रो च्यानलबाट राख्न मन छ भने चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईँसँग भेटघाट गर्नेछु भन्न चाहन्छु। अनि आउँदाखेरि कुनै हेल्प चाहिन्छ भने भन्नुहोला, कुनै कन्फ्युजन छ भने मलाई सोध्नुहोला। मैले के कुरा ल्याउने, के कुरा नल्याउने, कसरी यात्रा गर्ने, यी यावत कुराहरू चाहिँ भिडियोहरूमा राखेको छु। ब्याचलरमा आउने कि मास्टरमा आउने कि ब्याचलरमा आउँदा फाइदा, मास्टरमा आउँदा फाइदा, वर्किङको कुराहरूमा मैले राखेको छु। वर्किङको बारेमा मलाई धेरैले म्यासेज गर्नुभयो 2 वर्षको दौरानमा, धेरै पैसा धेरैको डुबेको पनि देखेँ मैले यो वर्कको बारेमा। वर्कको बारेमा स्पेसली तपाईँ जोगिनु होला, स्पेसली सोच्नु होला। 100 चोटि 200 चोटि सोचे पनि तपाईँले फरक पर्दैन, पैसा डुब्नबाट बच्नुहुन्छ। धेरैको मलाई अहिलेसम्म मैले म्यासेजहरूको काउन्ट गरेँ भने 1000 भन्दा बढी म्यासेजहरू होला, 1000मा 800-900को पैसा चाहिँ डुबेको छ, डुबेको छ, डुबेको छ। त्यो क्यालकुलेसन गर्ने हो भने करोडौँ पुग्छ होला क्या। मलाई त्यस्तो मान्छेहरूले म्यासेज गर्नुहुन्छ। सो सचेत रहनु होला वर्कको बारेमा। त्यति इजी छैन युकेमा वर्क पर्मिट पाउनको लागि र त्यति गाह्रो पनि छैन। अब कसले गर्छ, कसमा के स्किल छ भन्ने कुराहरू सबैमा डिपेन्ड हुन्छ। वर्क पर्मिटको बारेमा पनि भिडियोहरू बनाएको छु, हेर्न नभुल्नु होला भन्न चाहन्छु। अनि thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 2 वर्षको दौरानमा, यो 2 वर्ष बेलायत बसिरहँदाखेरि मलाई विभिन्न ठाउँमा कामको लागि रिफर गरिदिने साथीहरूलाई सम्झिरहेको छु, हामीलाई घर बस्नको लागि व्यवस्था गरिदिनेहरूलाई पनि सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु। राम्रो भन्ने नराम्रो भन्ने, नेपालबाट आउँदै गरेका होइन, नेपालबाट हेर्ने अभिभावकहरू, उहाँहरूलाई पनि मेरो नमन छ। सबैलाई धेरै धेरै माया सम्झना भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँका केही क्वेसनहरू, कोही मेसेजहरू छ भने मलाई तपाईँले डिस्क्रिप्सनमा भएको लिङ्कमा कनेक्ट भएर मेसेज गर्न सक्नुहुन्छ भन्दै अझै धेरै हामी मेसेजहरू अगाडि बढाऊँ, अवेरनेस सबैजना हौँ होइन, तपाईँ मात्रै होइन, म मात्रै होइन, सबैजना जति पनि बेलायत आउन चाहनुहुन्छ, जति पनि बेलायत हुनुहुन्छ, उहाँहरू सबैलाई गुड मेसेज, अवेर हुने मेसेजहरू पुगोस् भन्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने आभारी हुनेछु भन्दै thank you so much सबैलाई, धन्य छु म, कुनै शब्दहरू धेरै छैन, thank you so much भन्न चाहन्छु।